नमस्कार, म पुरु रिसालको। यो दशा लागेको घरमा नातिदेखि मर्छ भन्ने नेपाली उखान छ। सङ्घीय चुनावमा त पुराना दलहरू हारे हारे, अब अहिलेसम्म प्रदेशमा एक भएर बसेका थिए, काम गरिराखेका थिए, मिलेकै थिए जस्तो थियो, तर फेरि त्यहाँ पनि सुरु हो, एकले अर्कोलाई कसरी पछार्ने, कसले कसलाई हटाउने। स्वतन्त्र पार्टीले प्रदेशसभामा भाग नलिएको हुनाले अहिलेसम्म प्रदेश जतिमा सबै नै पुरानै दलहरूको हालीमुहाली छ। तर त्यो हालीमुहालीमा पनि कस्तो भयो भने एकले अर्कोलाई नसहने, धुलो चाटिसके, सङ्घीय निर्वाचनमा धुलो चाटिसकेका पुराना पार्टीहरू प्रदेशहरूमा मिलेर सरकार चलाउँदै आएका, तर अब त्यो पनि पचेन। अहिले आएर सातै प्रदेशमा सत्ता समीकरण बिग्रने लक्षण छ। त्यसमध्ये मधेस प्रदेशमा चाहिँ सायद परिवर्तन नहोला, तर अन्यत्र चाहिँ सबैतिर भाँडिसके, एकले अर्कोलाई अविश्वासको प्रस्ताव राख्ने, मन्त्रीले राजीनामा गर्ने, मन्त्री निकाल्ने, यी सब पुरा गरिसकेपछि अहिलेकै सन्दर्भमा पनि सुदूरपश्चिम र कर्णालीमा चाहिँ आगो निस्किसकेको छ। अब त्यो आगो अन्यत्र पनि कतै सर्छ भन्न सकिन्न र कतै मन्त्री निकालिएका छन्, कतै राजीनामा दिएका छन् र कतै चाहिँ मुख्यमन्त्रीकै अविश्वासको प्रस्ताव दर्ता भएको छ। यो उसमा कर्णाली अञ्चलमा अहिले जीवनबहादुर शाहीकोलाई मुख्यमन्त्री बनाउने भनेर यामलाल कँडेलको विरुद्ध प्रस्ताव प्रस्तुत भएको छ। भन्दाखेरि यस किसिमले एक अर्कालाई कति दिन चुना लगाउने, कति दिन घचेड्ने, कति दिन पछार्ने, अब यो एक भएर गएको खण्डमा सायद आउँदो प्रदेशको निर्वाचनमा पुराना दलहरूले जितिहाल्थे कि, तर स्वार्थ र लोभको कारणले प्रदेश सरकार भत्किँदै जान थालेका छन्। अर्कोपल्ट रास्वपाले प्रदेशमा लडे यिनीहरू अझ मासिने, पुराना दलहरू अझ मासिने सम्भावना छ र अहिलेको काङ्ग्रेस नेतृत्व वामपन्थीसित सहकार्य गर्ने पक्षमा छैन। गगनहरूले पहिलेदेखि नै एमालेसित मिलेर चुनाव लड्न हुँदैन, एमालेसित मिलेर हुँदैन भनिराखेका थिए र अब सम्भवतः एमाले र काङ्ग्रेसको बिचमा अब भिन्नता आउँछ, फरक हुन्छ। र एउटा कुरा के हुनसक्छ भने कि प्रचण्ड कमरेडको बठ्याइले, प्रचण्ड कमरेडको चलाखीले एमाले र माओवादीहरू मिलेर पनि कतिपय प्रदेशमा सरकार बनाउन सक्छन्। तर त्यो भयो भनेदेखि काम गर्दा त उयो फेरि त्यो एमाले र माओवादीभित्रै पनि तँ र ममको अवस्था छ, एकले अर्कालाई सहँदैन, एकले अर्कालाई ठेक्दैन र आफ्नै बलबुतामा चुनाव लड्न यिनीहरू सक्दैनन्, मिलेरै लड्छन्। तर काङ्ग्रेसले साँच्चै अब अहिले बुद्धिमानी पुर्याउने हो भने काङ्ग्रेसले अब कुनै पनि दलसित मिलेर सरकार बनाउँदा फाइदा छैन। त्यो दलसित मिल्यो विवाद आइहाल्छ, विवाद आएपछि कति दिन टिकाउने र सत्ता टिकाउने नाउँमा नै राजनीति गर्ने हो भने राजनीति हुँदैन। राजनीति गर्नेले जनताको नाममा राजनीति गर्नुपर्छ, जनताको लागि राजनीति गर्नुपर्छ। र अहिले पनि एमालेमा ओलीको अहम गएको छैन। एउटा सर्वेले के देखायो भनेदेखि ओली कमरेडको विपक्षमा 87% कार्यकर्ताहरू भइसके। अब ओलीले नेतृत्व छाड्नुपर्छ है, पुस्तान्तरण गर्नुपर्छ भन्ने किसिमको धेरै ठुलो जमात छ। तर ओली कमरेड चाहिँ अहिले पनि छाड्ने पक्षमा छैनन्। यदि अबको सरकार एमाले र काङ्ग्रेस मिलेरै बन्ने हो भने त्यो कुनै अर्थै छैन, त्यसले कुनै भूमिका नै गर्न सक्दैन, कुनै दायित्व नै लिन सक्दैन। र यो परिवेशमा अहिले सम्भावना कता गएको छ भनेदेखि नेपाली काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउने हुन् कि भन्नेतिर एउटा छ, तर होइन। किनभने अहिले प्रचण्ड बाहिर भएको हुनाले मात्रै, प्रचण्ड आएपछि उनको तालमेल उनी कोसित गर्न खोज्छन् भने एमालेसित गर्न खोज्छन् र एमालेसित तालमेल गरेर आउँदो चुनावसम्म एकीकृत रूपमा जाने प्रचण्डको दाउ हुन सक्छ। र यतातिर तर यो माओवादीको लक्षण जहिले पनि के छ भने आफ्नो हितमा माछादेखि दुलाभित्र हात, सर्पदेखि दुला बाहिर हात भने जस्तो कुन बेला के मौका पर्छ त्यही टिप्ने मात्रै हो। र काङ्ग्रेसले नयाँ नेतृत्व पाएको छ। वास्तवमा अहिलेको काङ्ग्रेसको नयाँ नेतृत्वप्रति मान्छेलाई आशा पनि छ, तर अब काङ्ग्रेसको नयाँ नेतृत्व पनि उही लोभानी पापानी स्वार्थतिर लाग्दै गयो भने काङ्ग्रेसको पनि नाश हुने बाहेक अर्को केही पनि हुँदैन। र यो परिवेशमा हेर्दाखेरि योभन्दा अगाडि सरकार बनाउँदाखेरि भद्र सम्झौता के भएको थियो भने अढाई अढाई वर्ष जहाँ कङ्ग्रेस मुख्यमन्त्री छ त्यहाँ अढाई वर्षपछि एमाले हुने, जहाँ एमाले मुख्यमन्त्री छ अढाई वर्षपछि काङ्ग्रेस हुने भन्ने त्यो भद्र सम्झौता, लिखित होइन, भद्र सम्झौता हो। तर त्यो भद्र सम्झौताले पनि काम गर्ला जस्तो लाग्दैन र त्यो काम लागेको छैन। र जुनसुकै पार्टी पनि मौकामा चौका हान्नुपर्छ है भनेर आफ्ना दाउ, आफ्ना कतातिर के स्वार्थ गाँसिन्छ त्यतातिर लाग्दै गएको हुन्छन्। र मधेस प्रदेश बाहेकका 6 ठाउँमा सायद मुख्यमन्त्री बदलिन्छन्। र अर्को कुरा के छ भने यो बागमती प्रदेशमा काङ्ग्रेसकै पनि दुईवटा गुट छ, दुईजना मुख्यमन्त्री हुन दुईजना दाउ हेरेर बसिराखेका छन्। र यो परिवेशमा यदि जनताको माझमा गएर भिजेर काम गर्ने हो भने नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका चाहिँ निर्वाह गरे हुन्छ, सदनमा पनि, सङ्घीय सदनमा पनि र प्रदेशमा पनि। यदि उसले प्रतिपक्षको भूमिका गरेर जनताका कुराहरू, जनताका हितका कुराहरू ल्याउन सक्यो भने काङ्ग्रेसलाई लाभदायक हुन्छ। र तर प्रचण्ड कमरेड कुनै पनि हालतमा सत्तामा टिकिरहन खोज्ने भावनाले, र अर्को कुरा के भने एमाले र माओवादी एक भएको खण्डमा प्रतिपक्षी दलको नेता पनि पाइन्छ कि भन्ने पनि लोभ हुन सक्छ। हेरौँ परिवेशले के भन्छ भन्न सकिन्न, तर अहिलेको भागभन्डामा काङ्ग्रेस र एमाले एक ठाउँमा बसेर काम गर्न सक्लान् जस्तो सम्भावना एकदमै कम छ र हेरौँ कसरी जान्छ। यो जनताको मौलिक हक भन्ने हुन्छ। मौलिक हकमध्ये निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्य, यो दुईटा जनताको मौलिक हकका कुरा हुन्। र अहिलेको सरकारले 7वटा विभिन्न ठाउँमा चाहिँ कर लगाउँदाखेरि यो शिक्षा र स्वास्थ्यमा पनि लगाएको छ। शिक्षा, स्वास्थ्य, विद्युत, सवारी साधन आदि आदिमा लगाएको छ। त्यसमध्ये सबभन्दा असर गर्ने केमा भनेदेखि शिक्षा र स्वास्थ्यमा। यो मौलिक हकमाथि नै सरकारले खेलाँची गर्न हो कि भन्ने मान्छेले चर्चा गर्न थालेका छन्। हो, एउटा कुरा के भने सरकार चलाउन राजस्व हुनुपर्छ। राजस्व सङ्कलन भएन, राजस्व जम्मा भएन भने सरकार चलाउन सकिन्न। सरकारको आम्दानीको बाटो भने राजस्व हो। त त्यो राजस्व कहाँबाट लिने, कसरी लिने, कुन ठाउँबाट लिँदाखेरि न्यायपूर्ण हुन्छ, विवेकपूर्ण हुन्छ भन्ने कुरा हेर्नुपर्ने। र अब त के छ भने स्कुलमा पढ्न जाने केटाकेटीले पनि ट्याक्स तिर्नुपर्ने र अस्पतालमा उपचार गर्न जाने बिरामीले पनि ट्याक्स तिर्नुपर्ने र यता बिजुलीमा 50 युनिटभन्दा बढ्ता बालेमा 5% भ्याट लाग्ने भने त खैर अब त्यो बत्तीको सम्बन्धमा हुन त 50 युनिट भने के पनि होइन, एउटा सामान्य मान्छेले बत्ती बालेर पनि सिद्धिन्छ। र अब हामी भन्दैछौँ होइन बिजुलीको प्रयोग गर्नुहोस्, बिजुलीको प्रयोग गर्नुहोस्, तर बिजुलीको प्रयोग सँगसँगै त भ्याट जब बढ्दै जान्छ मान्छेले त्यता पनि आँट गर्न गाह्रै पर्छ। र निर्वाचनताका राष्ट्रिय स्वतन्त्र पार्टीले जनताका हितका कुरा गर्दाखेरि उनीहरूमाथि दबाब नपार्ने, उनीहरूमाथि बोझ नपार्ने, उनीहरूलाई महँगीको मारमा नपार्ने भनिया हो। तर भनाइ र गराइमा धेरै फरक पर्दो रहेछ। र भन्न त भन्यो, तर अहिले सुविधा उपलब्ध गराउँछु भनेको सरकारले अहिले ट्याक्सहरू थपिदिएको छ र त्यो ट्याक्स पनि मौलिक हक हनन हुने गरी गरिएको छ। र अहिले जुन किसिमले ट्याक्स लागेको छ त्यसबाट जनता पीडित हुन्छन्। हो, सरकारले एउटा गजब राम्रो काम गर्यो, के भने विभिन्न कार्यालयहरूमा बिचौलियाहरूलाई हटायो। त बिचौलिया हटाएपछि अनुचित अथवा अतिरिक्त खर्च मान्छेलाई परेन, तर त्यो सामान्य मान्छे अड्डा अदालतमा गएर आफ्नो कुराहरू भन्न सक्छ कि सक्दैन, प्रस्तुत गर्न सक्छ कि सक्दैन, त त्यसको लागि सरकारले छुट्टै किसिमको व्यवस्था गर्नुपर्ने अवस्था छ। र सेवाग्राहीलाई बचाउन हो भनेदेखि त्यहाँ निःशुल्क सेवा डेस्क भन्ने राख्नुपर्छ। त्यसो त यो बैङ्कहरूले राखेका छन्, बैङ्कमा एउटा प्रत्येक शाखामा सेवा टेबुल राखेको हुन्छ, त्यहाँ जो पनि गयो भनेदेखि ल न यो पऱ्यो भने चाहिँ उनीहरूले सघाइदिन्छन्, जसको लागि पैसा तिर्नु पर्दैन। र यस किसिमको सहयोगीहरू विभिन्न अफिसहरूमा राख्नुपर्छ। तर तपाईँले यो बिचौलिया जति नै हटाउँछु भने तापनि यो हट्दो रहेछ। यो बिचौलिया भने त अनौठा जात हुँदो रहेछ। अब अहिले गएर यो तरकारी यो उसमा माइती घरको सडकमा गोलभेडा फाले, किसानले गोलभेडा फाले, किनभने सस्तोमा गएको छ, उसले मूल्य पाएको छैन, लगानी गर्यो तर मूल्य पाएन। र तर त्यही गोलभेडा बिचौलियाले ल्याएर 1को 5 गरेर बेच्छ। 1 रुपियाँमा किनेर ल्यायो भने 5 रुपियाँसम्म पुर्याउँछ। बिचबिचमा यो बिचौलियाहरूको निकै जगजगी नै हुन्छ। र खैर अहिले अफिस अड्डाहरूमा चाहिँ बिचौलिया हटाइए पनि कृषि क्षेत्रमा चाहिँ अझ बिचौलियाहरूको जगजगी नै छ। र मान्छे लगानी गर्छ, मेहनत गर्छ, तर उत्पादन भइसकेपछि त्यसको उचित मूल्य पाएन भने गाह्रो पर्छ। त्यो अर्थमा सरकारले त्यो बिचौलिया हटाउनेको साथसाथै अब नयाँ किसिमले सम्भावनाहरू हेर्दै जानुपर्ने हुन्छ र यतातिर कृषिमा पनि सरकारले अब विशेष रूपमा हेर्नुपर्ने हुन्छ। र उत्पादन किसानबाट उपभोक्तासम्म पुग्दाखेरि 5 गुणाले मूल्य बढेको हुन्छ, जबकि उपभोक्ता मरेकै हुन्छ। हो, हाम्रा अर्थमन्त्रीलाई चिन्ता छ, हाम्रो अर्थमन्त्रीले चिन्ता गरेका छन्। उनी अन्तर्राष्ट्रिय अर्थविज्ञ पनि हुन्। अन्तर्राष्ट्रिय जगतमा कसरी ट्याक्स उठाइन्छ, कसरी खर्च गरिन्छ, यो अन्तर्राष्ट्रिय विषय समेत बुझेका हाम्रा अर्थमन्त्रीले केही न केही त गर्लान् भन्दाखेरि एकैचोटि मौलिक हकमा चाहिँ मार पर्ने गरी शिक्षा र स्वास्थ्यमा पो ट्याक्स लगाए। र अर्थतन्त्र चलायमान बनाउनुको लागि निकै गाह्रो छ। र अहिलेको यो 50 युनिटप्रति न्यूनतम जुन मूल्य त्यसलाई चाहिँ नि भ्याट लाग्दैन भनेको छ, त 50 युनिट भने त के पनि हुँदैन, बत्ती मात्र बाल्दा पनि हुन्छ भने। त्यस कारणले अर्को कुरा उद्योग र व्यवसायमा चाहिँ 13% त्यो बिजुलीको प्रयोगको यदि उद्योग र व्यवसायमा गरेको विद्युत प्रयोग छ भने त्यसले चाहिँ 13%सम्म भ्याट तिर्नुपर्ने हुन्छ। र यसरी उद्योग व्यवसायमा भ्याट तिर्नु परेपछि त्यो उद्योग व्यवसायले तिर्ने होइन, त्यो तिर्ने कसले? उपभोक्ताले हो र त्यहाँको उत्पादन किन्नेले तिर्ने हो। त्यसले यस किसिमले अन्तर्राष्ट्रिय अर्थतन्त्रसँग परिचित हाम्रा अर्थमन्त्रीले स्वभावतः केही नयाँ कुराहरू, केही नयाँ सम्भावनाहरू, केही नयाँ उद्योगहरूतिर लाग्नुपर्ने हो। र अर्थतन्त्रको बारेमा अलि पछि चर्चा गरौँला। र अर्थतन्त्रले पनि हामीलाई साह्रै साह्रै दुःख दिइरहेछ। आन्तरिक अर्थतन्त्र चलायमान हुन सकेको छैन र अन्तर्राष्ट्रिय अर्थ माने बाहिरी अर्थतन्त्र हाम्रो बलियो छ र बैङ्कमा पैसा जम्मा हुँदै गएको छ, रकम बढ्दै गएको छ, तर बैङ्कको लगानी गर्न हुन सकेको छैन। मान्छेलाई के विश्वास छैन भने ए मैले लगानी गरेँ भने यसको राम्रो प्रतिफल पाउँछु है भन्नेतिर मान्छेलाई विश्वास हुन सकेको छैन। त्यो विश्वास नभएकै कारणले अहिले परिवेश र परिस्थिति हेर्दाखेरि अझै पनि हाम्रो देशमा अर्थतन्त्र चलायमान होला, अर्थतन्त्रले राम्रो काम गर्ला भन्ने कुरामा अझ आशा गर्ने ठाउँ कम्ती नै छ। र भन्दै जाने हो भने अहिले गएको साउनमा 10 खर्ब 11 अर्ब जम्मा भएको त्यो निक्षेप थियो भने यो वर्षको असारको 15 गतेसम्म 15 खर्ब 60 अर्ब सञ्चित भएको छ। जबकि सञ्चित यसरी बढेको छ तर त्यो लगानी छैन, कर्जा दिन सकेका छैन। कर्जा दिन मिल्ने रकम यति धेरै छ तर मान्छेले कर्जा नै लिँदैन। किन भन्दाखेरि तपाईँले कर्जा लगानी त गर्नुभयो, त्यो लगानी गरेको त्यसको प्रतिफल आउँछ कि आउँदैन, त्यो लगानी गरे बापतको भोलि केही आउन सक्छ कि सक्दैन। र एउटा कुरा के भने मान्छेले जहाँ निश्चितता हुँदैन त्यहाँ लगानी गर्दैन। यहाँ मैले यति लगानी गरेँ भने यसबाट यति मलाई प्रतिफल आउँछ भन्ने भयो भने मान्छेले लगानी गर्छ र त्यो लगानीको ग्यारेन्टी नभएसम्म लगानी हुँदैन। र हाम्रो अहिलेको अवस्थामा के छ भनेदेखि मान्छेसित भएको पैसा उसले चाहिँ जम्मा गर्दै गएको छ, बैङ्कमा जम्मा गर्दै गएको छ, बैङ्कमा सुरक्षित राख्दै गरेको छ, तर त्यो बैङ्कमा पैसा सुरक्षित गरेर उत्पादन हुँदैन। बैङ्कको पैसा कहाँ जानु पर्यो? कर्जामा जानु पर्यो र कर्जाबाट उत्पादन हुनु पर्यो। तर कर्जा लिएर उत्पादनमा लगाउँ, कुनै व्यवसायमा लगाउँ, कुनै कारोबारमा लगाउँ, तर त्यो असफल भयो भने के गर्ने? केही ग्यारेन्टी छैन। त्यसले गर्दा हालको अवस्थामा हामी कहाँ कर्जा प्रवाह गर्न सक्ने पैसा प्रशस्त छ, तर कर्जा लिने मान्छे छैन। र उसलाई के विश्वास छैन भने अहिलेको सरकारमा पनि, यो अहिलेको सरकार आएपछि मात्र होइन, अघिल्ला सरकारहरूको पालामा पनि मान्छेले कर्जा एकदम कम लिने, उसले सुरक्षित हुन्छ, मैले लिएको कर्जा सुरक्षित हुन्छ, त्यसले म कमाउन सक्छु, त्यसले म केही गर्न सक्छु भन्ने जुन विश्वास थियो पहिले, त्यो विश्वास पहिले पनि थिएन, अहिले पनि छैन। र प्रत्येक बैङ्कले अहिले निक्षेपको ब्याज दर घटाउँदै लगेको छ। र यो निक्षेपको ब्याज दर घट्नु भने के भने सामान्य जनताको जीवनस्तरमा पनि असर गर्नु हो। कति मान्छेको के छ भने जागिर छाड्यो, त्यसबाट आएको रकमहरूले बैङ्कमा राख्यो, त्यो ब्याजमा खाउँला भन्ने राखेको मान्छे ब्याज त एकदम यति तल भएको छ कि उसको जीवन नै चल्न सक्दैन। र यो परिवेशमा जाँदाखेरि हामी कहाँ अहिले लगानीको राम्रो प्रतिफल आउने लक्षण नदेखेर नै लगानी भएको छैन। र कर्जा लिएर गरेको लगानी डुब्यो भने कहाँ जाने? धितो त राख्नु पर्यो, त त्यो धितो बन्धक जे राखेको हुन्छ त्यसले गर्दाखेरि लगानी त गर्ने, त्यसको प्रतिफल कति आउने, आयो भने कहाँ दिने। र त्यस कारणले अर्को कुरा के छ भने यो कृषिमै अघि मैले भने उत्पादन गर्छ किसानले, बडो मिहिनेत गरेर उत्पादन गर्छ, तर बिचौलियाले उस कहाँ गएर किनिदिन्छ, उपभोक्तामा आउने बेलासम्म बढी पैसा तिर्नुपर्ने हुन्छ उपभोक्ताले। त यो परिवेशमा अहिले पनि हाम्रो अर्थतन्त्र चलायमान हुन सकेका छैन। अर्थतन्त्र चलायमान हुनलाई एउटा त सरकारी खर्च पनि राम्रोसित बढ्नु पर्यो, अर्कोतिर लगानीकर्ता सक्रिय हुनु पर्यो, लगानीकर्ताले विश्वास गर्नु पर्यो, ए म त लगानी गर्न सक्छु र लगानीबाट प्रतिफल आउँछ भन्ने उसलाई ग्यारेन्टी हुनु पर्यो। यी सब नहुँदाखेरि अहिले पनि मान्छे ऋण लिन डराउँछ, कर्जा लिन डराउँछ र कर्जा लिए बापत उसले केही गर्न सक्यो भने त हो, होइन भनेदेखि भोलि डुबानमा पर्छ। र अहिले नै देशमा कुल निक्षेप 82 खर्ब 87 अरब पुगेको छ र 82 अरब निक्षेप भएको छ, तर कर्जा प्रवाह चाहिँ 59 खर्ब 45 अरब मात्रै छ। भन्दाखेरि धेरै ग्याप निष्क्रिय रहेको पैसा छ, बैङ्कमा थुप्रिएको पैसा छ। र त्यसले गर्दा बेला बेलामा राष्ट्र ब्याङ्कले बजारबाट पैसा उठाउँछ र बैङ्कहरूलाई साथ ब्याज तिर्छ। र यो परिवेशमा हाम्रो अर्थतन्त्रलाई कसरी चलायमान बनाउने र त्योतिर सरकार जानुपर्ने अवस्थामा यो शिक्षा र स्वास्थ्य जस्ता विषयमा ट्याक्स लगाइदिएर जनतालाई नयाँ कुरा दिन सकेका होइन। मान्छेले चुनाव अगाडिको जुन बाचा हो, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको जनतालाई सुविधा दिन्छु भने हो, त्यो यो सुविधा होइन। यो शिक्षा स्वास्थ्य जस्तो कुरामा पनि ट्याक्स लगाउँदै जाने हो भने यसलाई सुविधाको रूपमा लिन सकिँदैन। र अर्को कुरो, सरकारले विवेकपूर्ण न्याय गर्नुपर्छ र कसैले बढ्ता पेलिने कसैले बढ्ता सोसिनेतिर भन्दा ठिक ठाउँमा ट्याक्स लगाउने, जसलाई सुविधा दिनुपर्छ त्यसलाई सुविधा दिने, जसको आवश्यकता अनुसारको ऋण चाहिन्छ त्यसलाई प्रवाह गर्ने र ऋण लिन मान्छेलाई हौस्याउने र त्यो ऋण लिएर मान्छेले सकेसम्म बढ्ता उत्पादन गरोस्, काम गरोस् भन्नेतिर जानुपर्ने हुन्छ। र हो, हाम्रो अर्थमन्त्रीले चिन्ता गर्नुभएको छ, पक्का पनि चिन्ता गर्नुभएको छ, कसरी यो अर्थतन्त्र धान्ने हो भन्ने कुरामा उहाँलाई चिन्ता छ। र कसरी धान्ने भन्दा चिन्ताभन्दा त्यसलाई व्यवहारमा कसरी लान सकिन्छ र यी सब परिवेशमा अहिलेको सरकारले बाट जनताले ठुलो आशा राखेको छ, तर जसबाट आशा राखेको छ त्यसबाट भएन भने झन् मान्छे वितृष्णा हुन्छ, फ्रस्ट्रेसन हुन्छ र यो पहिलेको फ्रस्ट्रेसन फेरि दोहोरिन भएन। मान्छेले जससित आशा गरेको छ त्यसले केही न केही गर्नु पर्यो र छोरोले कमाएर ल्याएर घर हेर्ला भन्यो, छोरो बुहारी लिएर अन्तै गयो भने जस्तो यदि सरकारको सोचाइ अन्यत्र गयो, जनताको हितमा भन्दा अन्यत्रै गयो भनेदेखि त्यसले फाइदा पुग्न सक्दैन। र यिनै परिवेशमा हेरेर अर्थतन्त्रलाई चलायमान बनाउने र ठिक ठाउँमा मात्रै ट्याक्स लगाउनेतिर जानु राम्रो होला जस्तो लाग्छ। अस्ति केही दिन अगाडि सोमबार बिहान अकस्मातसित तीनटा सञ्चार माध्यम, एउटा नेता र एउटा व्यापारिक संस्थाको ढोकामा सवारी साधन लगेर तेर्स्याइयो। ढोकै बन्द भयो, आउने जाने नै बन्द भयो र एकैपल्ट ढोकामा सवारी साधन पाँच पाँच ठाउँमा रोकिनु भने यो कुनै नियमित आकस्मिकता होइन, यो प्रायोजित व्यवस्था हो। यो प्रायोजित रूपमा आवागमन बन्द गराउने, तर्साउने, अत्याउने के हुन सक्छ? हो, एक ठाउँमा मात्र भए भए मान्छेले झुकिएर गऱ्यो होला अथवा के गर्यो होला, रिस फेर्या होला भन्ने हुन्थ्यो, तर एकैचोटि पाँच पाँच ठाउँमा हुँदाखेरि के हो ए भन्ने किसिमको एउटा शङ्का उत्पन्न हुनु स्वाभाविक हो। र मान्छेले पहिलो शङ्का चाहिँ सरकारमाथि नै गरे, किनभने सञ्चार माध्यमले सरकारको विरुद्ध जान थाल्यो, देखा जाएगा तिमीहरूलाई भनेर यो तर्साउनु अत्याउन गरे हो कि भन्नेतिर पनि भयो। र तर पछि गएर पार्टीकै सभापतिले रवि लामिछानेले जसले यो बदमासी गरे हो त्यसलाई ल्याएर कारवाही गरिन्छ, त्यसमाथि पक्का पनि यो सरकारले केही न केही गर्छ भन्या। तर त्यो प्रत्येक मोटरको लाई चाहिँ 500-500 रुपियाँ तिराएर छाडियो। त छाडेपछि के भयो भन्ने कुरा एकदम बाहिर आएकै छैन। त्यसको बारेमा अध्ययन के भइराखेको छ, खोजी नीति के भइराखेको छ। र यस किसिमले पहिलो दृष्टि सरकारकै निर्देशन हो भन्नेतिर थियो र यतिखेर सञ्चार माध्यम सरकारको आलोचनामा छन् र सरकारले जुन किसिमको मान्छेले अपेक्षा गरे हो त्यो किसिमको काम सरकारले गर्न सकेका छैन। हो, नगरे होइन, केही त गरेको छ, तर केहीले मान्छेले चित्त बुझ्दो रहेछ, मान्छेलाई आफूले भने जस्तो आफूले खोजे जस्तो हुनुपर्दो रहेछ र त्यस कारणले जस्तो खोज्या हो त्यस्तो गतिविधि हुन सकेको छैन। र तर अहिले यो सञ्चार माध्यमको ढोकामा, व्यापारिक प्रतिष्ठानमा र नेताको घरमा रहेर यो सवारी साधन एकैपल्ट राख्दाखेरि चाहिँ कुनै न कुनै समूह यसमा चाहिँ संलग्न छ भन्ने आशंका हुनेछ। र लोकतान्त्रिक व्यवस्थामा सञ्चार माध्यम भने चौथो अङ्ग हो र यसमाथि सकारात्मक दृष्टिकोण राख्नुपर्छ। र सञ्चार माध्यमले केही गर्यो भने त्यसको विरोध गर्न पनि पाइन्छ, विरोध गर्न सकिन्छ, तर सञ्चार माध्यमलाई डर र त्रास देखाएर अथवा धम्की दिएर चाहिँ नि क्षति पुर्याउनु हुँदैन। र अस्तिको घटना जुन त्यो सोमबारको घटना हो, गएको सोमबारको घटना चाहिँ पक्कै पनि यो सञ्चार माध्यमलाई सन्तास पैदा गर्ने र नियमित सञ्चारले नियमित रूपमा तिमीहरू चाहिँ सप्र है, होइन भनेदेखि तिमीहरूको खैरियत छैन भन्ने किसिमको लगाएको छ। र सत्य तथ्य यसको सार्वजनिक गरेर दोषीलाई कानुनी दायरामा ल्यायो भने सरकारप्रति मान्छेको विश्वास बढ्छ। र यदि होइन कुनै समूहले कुनै ग्रुपले अत्याउनकै रूपमा लगेर त्यसरी राखिएको छ भने त्यो राम्रो होइन। र अहिलेसम्म खालि 500 रुपियाँ जरिवाना लिएर छाडिएको छ, त्यो न्यायसङ्गत होइन भन्ने मान्छेलाई परिराखेको छ। र लोकतान्त्रिक संस्कृतिमाथि कसैको प्रश्न गम्भीर रूपमा उठाउने अवस्था पनि छ। र यसको बारेमा के भएको हो, कसरी गरे हो, कसले गरे हो, किन गरे हो भन्ने कुरा सत्य तथ्य सबै बाहिर ल्याएर गर्नुपर्छ। र यो विषयको गाम्भीर्य हेर्दाखेरि यसलाई त्यसै छाड्न चाहिँ मिल्दैन, किनभने एकैपल्ट पाँच पाँच ठाउँमा ढोकामा गाडी तेर्स्याउने भन्ने कुरा चाहिँ अपराध हो, न कुनै नियमित आकस्मिकता पक्कै होइन। म पूर्व रिसाल बिदा चाहन्छु। नमस्कार।